अनिलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारमै हुनुहुन्छ, गठबन्धन फेरि पनि तलमाथि हुन्छ जस्तो छ कि के छ? किनभने गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर माओवादी चाहिँ अहिले साइलेन्टमा बसिरहेछ भन्ने सुन्नमा आएछ नि।
अब सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ, भित्र त्यस्तो होइन।
हजुर।
अलग अलग केही बुझाइहरू, विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो, त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। त्यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
जस्तो यो गिरिबन्धु टी स्टेटको अघि तपाईँलाई प्रश्न पनि जोडे, उत्तर आएन। गिरिबन्धु स्टेटमा एउटा काठमाडौँको मेयरले जसरी बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँहरूले देखेर पनि नदेखिराख्नु भएको हो कि तपाईँहरू यो गठबन्धन भत्किन्छ भनेर चाहिँ कारबाहीको दायरामा अगाडि बढाउन डराउनु भएको हो?
अब यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले, सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनेकै छ, छानबिनै गर्नु पर्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य, गन्तव्य, मुख्य काम के हो नसम्झने, भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा, यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको, सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने, प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने, सकारात्मक कुराहरूको सम्प्रेषण, प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु।
जस्तो यसरी एउटा मेयरले जिम्मेवारी पदमा बसेर स्ट्याटस लेख्दाखेरि यसले चाहिँ समाजमा कस्तो मेसेज जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब स्ट्याटस लेख्दा, काम गर्दा, पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री, राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु।
मानहानीको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचेको छ कि छैन सरकारले के छ?
अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ। हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।
Radio Candid 92.7 MHz. Your voice, your power.